नमस्कार, जोजोलपा। Welcome back to another episode of मेरो सपना सेयरिङ विथ सन्ध्यामा म हुँ तपाईँहरूकै प्रस्तोता सन्ध्या। हरेक मानिसको मनमा एउटा सपना लुकेको हुन्छ। बाल्यकालमा देखेको त्यो निश्चल सपना, किशोर अवस्थामा बुनेको त्यो रङ्गीन सपना अनि जीवनको यथार्थसँग ठोकिँदा बदलिएको वा साकार भएको सपना। सपनाहरूले नै हामीलाई बाँच्न र अघि बढ्न प्रेरणा दिन्छ। मेरो सपना त्यही सपनाहरूको यात्रा हो। यहाँ हामी हरेक हप्ता एक विशेष अतिथिसँग उहाँको बाल्यकालको सपना, जीवनको यथार्थ र वर्तमानको यथार्थबारे गहिरो कुराकानी गर्नेछौँ। यही सपनाको यात्रामा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ एक परिचित अनुहार, एक सफल सामाजिक अभियन्ता तथा सफलता HIV शिक्षा सदनका संस्थापक अध्यक्ष, जसले आफ्नो जीवन HIV सङ्क्रमित बालबालिका र समाजसेवामा समर्पित गर्नुभएका राजकुमार पुनजी। हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै स्वागत छ हजुरलाई।
हार्दिक धन्यवाद।
आफ्नो बिजी सेड्युल्सको बावजुद पनि हामीलाई साथ दिन आइदिनु भएकोमा पुनः एकपटक धेरै धेरै धन्यवाद छ राजकुमारजी।
It's my pleasure.
कार्यक्रमको सुरुवातमा एउटा प्रश्न, राजकुमार पुन भनेर आज जसलाई चिनिन्छ, एउटा सामाजिक अभियन्ता, सानो बालक बेलामा बाल्यकालमा कस्तो थिए त?
हजुर, म वास्तवमा सानैदेखि अलिकति चकचके स्वभावको थिएँ। म चकचके भए तापनि पढाइमा चाहिँ एकदमै तीक्ष्ण र क्लासमा जहिले पनि फर्स्ट बोय नै हो।
वाउ।
र घरबाट कहिले पनि म साथी अनि त्यसपछि आफन्तकोमा कहिले पनि बास बस्न गएन म।
ओके।
घरमै 10 कक्षासम्म चाहिँ म आमा बुवाको बिचमै सुतेँ र पढ्ने चाहिँ एकदमै पढ्छ भन्ने चाहिँ मेरो त्यो स्वभाव थियो।
बाल्यकाल कता बितेको हजुरको?
मेरो चाहिँ पश्चिम रुकुम। हजुर, कक्षा 10सम्म त्यहाँ पढेँ।
रुकुमबाट हुनुहुन्छ हजुर।
त्यसपछि +2 र ब्याचलर मास्टर्स मैले काठमाडौँदेखि नै गरेँ।
सानो बेलामा जब बाल्यकाल स्कुल बेलामा तपाईँ पढ्नुहुन्थ्यो होइन, तपाईँको सपना के थियो, के बन्छु भन्ने जस्तो लाग्थ्यो?
प्राय आमा बुवाले अथवा प्राय व्यक्तिहरूले चाहिँ डक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ भन्ने जुन सोच हुन्छ, तर मेरो सानैदेखि नै एउटा असल मान्छे बन्नुपर्छ थियो।
ओके।
र मेरो आमा बुवाले पनि एउटा आफ्नो गच्छेअनुसारको उहाँले चाहिँ विद्यालयमा कलेजमा पढाउनु भयो र उहाँले कहिले पनि मलाई त्यो लक्ष्यमा चाहिँ दबाब दिनु भएन।
तर आफूलाई त एउटा हुन्छ नि सपनामा म यो बन्छु भनेर, हजुरलाई के लाग्थ्यो सानोमा, म यो बन्छु, म यो गर्छु भन्ने?
मलाई चाहिँ जानी नजानी मैले चाहिँ देशको सेवा गर्नुपर्छ मात्रै थियो, न कि म डक्टर बनेर अथवा पाइलट बनेर अथवा सुरक्षाकर्मी बनेर होइन कि म चाहिँ देशको एउटा सच्चा नागरिक बन्नुपर्छ, त्यो एउटा सोच मात्रै आउँथ्यो मलाई।
बाल्यकालमा चकचके हुनुहुन्थ्यो भन्नुभयो होइन, कुनै एउटा अविस्मरणीय क्षण छ जुन तपाईँलाई आजको दिनमा पनि याद आउँछ र हाँसो लाग्छ आफूलाई पनि, के गरेको थिएँ मैले भनेर?
म परिवारमा चाहिँ एउटा सन्तान हो, जो तिनवटा सन्तानमध्येको छोरा चाहिँ म एउटा मात्रै हो।
हजुर हजुर।
दुईवटा दिदी हुनुहुन्छ र दिदीहरूले चाहिँ अब काम गर्दैन होइन, जहिले पढ्ने मात्रै, अब हामीले मात्रै काम गर्ने भन्ने त्यो कुरा गर्नुहुन्थ्यो।
हजुर।
त्यसपछि अब मभन्दा उहाँहरू 5-7 वर्षको जेठी हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले अब त्यो नबोले पनि एक दिन चाहिँ मैले दिदीलाई चाहिँ उसलाई नदेख्ने गरी, जुन गाउँमा त अब आगोले खाना पकाइन्छ, त्यसको खरानी चाहिँ आँखामा हालिदिएर त्यसपछि मैले त्यो खालको एउटा उसलाई भनौँ न पीडा दिएको थिएँ।
ओके, हजुर। हजुर एकदम। हो, कति पिटाइ खानुभयो त?
त्यसपछि पछि धेरै पिटाइ खाएँ मैले।
पश्चाताप भयो?
पश्चाताप पनि भयो। त्यसपछि एउटा एक किसिमको कस्तो भने के के गर्न मन लाग्ने, के के रुचाउने होइन, त्यो चाहिँ चञ्चलीपन हुँदो रहेछ बच्चामा।
त्यो चञ्चले स्वभाव अहिले आएर यस्तो ज्ञानी देखिनुहुन्छ तपाईँ होइन, बिचमा तपाईँको किशोर अवस्था कता बित्यो, कस्तो थियो तपाईँ?
मेरो किशोर अवस्था प्रायः चाहिँ काठमाडौँमा बित्यो।
हजुर।
म चाहिँ त्यति बेलाको एसएलसी भन्थ्यो, अहिले चाहिँ एसई भन्छ। एसएलसी गर्ने बित्तिकै म दाङ जिल्लामा आएर सिएमए पास गरेँ, यो मेडिकल सम्बन्धी हो।
एसई, हजुर। हजुर हजुर।
त्यसपछि म काठमाडौँमै बसाइसराई गरेको लगभग अहिले 20-25 वर्ष भइसक्यो।
ओहो, हजुर
मेरो किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मा बसाइसराई भयो।
हजुर हजुर।
त्यसपछि मैले चाहिँ आफ्नो सम्पूर्ण युवा अवस्था चाहिँ मैले यहीँ व्यतीत गरेँ।
पढाइको क्रममा तपाईँले के लिनुभएको थियो आफ्नो ब्याचलर्स?
मेरो चाहिँ पोलिटिकल साइन्स र जर्नलिजम थियो।
पोलिटिकल साइन्स पढ्दा पढ्दै तपाईँले HIV सङ्क्रमित बालबालिकाहरूको पहिलोचोटि कता सुन्नुभयो तपाईँले? कसरी याद आयो उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भनेर? के थियो कहानी एकचोटि भनिदिउँ न।
मैले चाहिँ ब्याचलर पास गरिसकेपछि मैले एउटा स्कुलमा चाहिँ म जब गरिरहेको थिएँ। त्यति बेला HIV सङ्क्रमित बालबालिकाहरू बिचल्लीमा भनेर न्युज पेपरमा जुन न्युज देखिसकेपछि, हजुर, पत्रिकामा पढिसकेपछि अब हाम्रो एउटा टिम थियो।
पत्रिकामा पढ्नुभयो। ओके।
त्यो टिम भन्नाले हाम्रो कुनै औपचारिक हिसाबले कुनै दर्ता थिएन।
ए हजुर।
हाम्रो आदरणीय उमा गुरुङ हुनुहुन्छ, त्यसपछि एकजना उहाँको साथी हुनुहुन्थ्यो अनि मेरो एकजना साथी हुनुहुन्थ्यो। तिन चारजना मिलेर हामीले आफ्नो इच्छाअनुसार पकेटबाट आफ्नो खर्च घटाएर त्यो पैसाले चाहिँ हामीले सडक बालबालिकाहरूलाई, कुनै वृद्धहरूलाई खाना खुवाउँथ्यौँ।
हजुर। ए हजुर।
त्यो खालको सोच थियो। त्यसै क्रममा चाहिँ हाम्रो टिमले, हाम्रो साथीभाइले त्यो न्युज देखिसकेपछि यसपटकको सहयोग चाहिँ यी HIV सङ्क्रमित बालबालिकालाई गर्नुपर्छ भन्ने सोच आयो।
हजुर।
त्यसपछि हामीले ती बालबालिकालाई सहयोग गर्नुपर्छ भनेर पहिलोपटक चाहिँ हजुर, त्यसपछि हामी केही सहयोग लगेर दाङ जिल्लामा गएका थियौँ।
पहिलो पटक केही गर्नुभयो दाङमै?
हजुर
पहिलो पटक जो बालक या बालिका थिइन् होइन, तपाईँले सहयोग गर्नुभयो या ग्रुपमा गर्नुभयो होइन, त्यो महसुस कस्तो हुँदो रहेछ त?
हजुर। खासमा त अब हामीले केही सहयोग दिने, त्यसपछि हामी फिर्ता हुने मात्रै थियो, कुनै त्यस्तो उद्देश्य केही पनि थिएन।
हजुर।
त्यसपछि हामीले पत्रकार मार्फत ती बालबालिकाहरूलाई भेट्यौँ र त्यति बेला 16जना बालबालिकाहरू बिचल्लीमा थिए। त्यसपछि सहयोग हस्तान्तरण गर्ने क्रममा आफन्तबाटै यो बालबालिकाहरू चाहिँ नाताले चाहिँ मेरो भदैनी भान्जा भान्जी हो, तर यो HIV भाइरस चाहिँ मेरो छोराछोरीलाई सर्न सक्छ, तपाईँहरू लगिदिनुहोस् भनेर जुन प्रस्ताव गर्नुभयो मलाई, त्यो प्रस्तावले चाहिँ मलाई एकदमै दुःखी बनायो र साथीभाइहरूलाई पनि यो कुरा मैले राखेँ, यस्तो प्रस्ताव आयो, अब के गर्न सकिन्छ इन the future भन्ने कुरा गरिसकेपछि ठिक छ, त्यसो भए एक एकजना लगौँ भन्ने कुरा गर्नुभयो।
हजुर। हजुर। ओहो। हजुर हजुर।
तर त्यसैले व्यक्तिगत हिसाबले कानुनी हिसाबले त्यस्तो ल्याउन पाइँदो रहेछ।
हजुर। पाइँदैन। हजुर हजुर।
अनि त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई बुझ्दाखेरि तपाईँहरूको संस्था छ भने मात्रै लान पाउनुहुन्छ, त्यो पनि तपाईँहरूको आय स्रोत के छ, पाल्न सक्ने तपाईँहरूको आधार के के छन्, किनभने धेरै सङ्घ संस्थाहरूले डोनेसन आउँदासम्म सञ्चालन गर्छन्, त्यसपछि फेरि यी बालबालिकाहरू त्यही ठाउँमा हुन्छ भनिसकेपछि हामीले त्यो कुराले गर्दाखेरि एकदमै हर्ट टच गर्यो र हामीले काठमाडौँमा फिर्ता भएर 2067 सालमा बेबी लाइफ होम एउटा संस्था दर्ता गऱ्यौँ।
हो हो। छोडिदिन्छन् हो। हजुर। दर्ता गर्नु, हजुर।
हजुर, त्यसपछि ती बालबालिकालाई हामीले लिन गयौँ।
त्यहाँबाट चाहिँ सुरु भयो हजुरको यात्रा।
हजुर, यात्रा सुरु भयो।
त्यो दर्ता गर्ने क्रममा तपाईँको सपना के थियो?
वास्तवमा हाम्रो कुनै योजना थिएन र उनीहरूलाई एउटा मात्रै सपना थियो कि नर्मल बालबालिका सरह नै उनीहरूलाई हामीले बचाउनु पर्छ भन्ने मात्रै सपना थियो, न कि अहिले जुन स्कुल छ होइन, त्यो स्कुल खोल्ने पनि सपना थिएन र उनीहरूलाई चाहिँ हामीले ठुलो बनाउन भन्ने पनि थिएन। यति मात्रै थियो कि उनीहरूलाई हामीले बचाउनु पर्छ भन्ने मात्रै एउटा सपना थियो।
हजुर हजुर। अब पोलिटिकल साइन्स पढेको मानिस होइन, अहिले आएर एउटा सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, अझै पनि लागि पर्नु भएको छ बालबालिकाको लागि नै, त्यसमध्ये पनि HIV सङ्क्रमितहरू। तपाईँको यो बाहेक आफ्नो पर्सनल सपना के थियो पोलिटिकल साइन्स पढ्दा पढ्दै?
मेरो त वास्तवमा भन्ने हो भने जर्नलिजम पनि हो, ब्याचलर पत्रकारिता पनि हो।
पत्रकारितातिर जाने।
मेरो ब्याचलर डिग्री चाहिँ रेडियो जर्नलिजमबाट मैले चाहिँ आरआरबाट पास गरेँ।
हजुर
त्यसपछि मास्टर्स चाहिँ सोसियोलोजी र पोलिटिकल साइन्स दुईवटा मास्टर्स छ होइन।
हजुर।
तर कहिले पनि मेरो विषयसँग मैले यस्तो जागिर खान्छु अथवा म केही यसमा यो विषयको ज्ञाताको हिसाबले म काम गर्छु भन्ने कहिले पनि मैले त्यो सपना त देखेन।
तपाईँको एकदमै चेन्ज भयो।
हजुर
बेबीहरू त्यो जुन चाहिँ 16जना बच्चाको पत्र पत्रिकामा तपाईँले जब पढ्नुभयो त्यसपछि तपाईँको लाइफ चेन्ज भयो।
हजुर हजुर हजुर। लाइफ चेन्ज पनि भयो र अब एउटा जुन जिम्मेवारी मलाई जस दिइयो, जुन जिम्मेवारी मैले पाएँ, त्यो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ।
हजुर
मैले चाहिँ त्यसरी बिचमा अलपत्र पार्नु हुँदैन भन्ने सोचले गर्दाखेरि मेरो व्यक्तिगत सपनालाई चाहिँ मैले भनौँ त्यति अगाडि लान पाएन।
हजुर। अब जस्तै यो संस्था सुरु गर्दाखेरि तपाईँहरूको त आय स्रोत त त्यति धेरै थिएन होला होइन, कसरी चाहिँ आजको दिनसम्म, अब आजको भन्दा पनि त्यो दिनलाई याद गरौँ होइन, त्यो बालबालिकालाई लिएर आउने दिनसम्ममा पहिला त अब आफन्तबाट नै सुरुवात भयो होला, त्यो के थियो, कस्तो कसरी चाहिँ स्टार्ट गर्नुभयो हजुर?
सुरुवात चाहिँ हामीले 4जना बालबालिकाबाट गरेका थियौँ।
हजुर, दाङबाटै लिएर आउनुभयो?
दाङबाटै हजुर, दाङबाट एकजना नानी चाहिँ बैतडीबाट थिइन् हजुर।
हजुर। ए ओके।
उनीलाई चाहिँ हामीले दाङसम्म पुर्याइदिनु भनेका थियौँ। त्यसपछि उनी चाहिँ 4जना ल्याइसकेपछि ती बालबालिकालाई राख्नलाई हामीले घरभाडा धेरै ठाउँमा खोज्यौँ। घरभाडा कहीँ पनि नपाइसकेपछि केही समयको लागि चाहिँ हाम्रो उमा गुरुङ म्यामले आफ्नो घरमा राख्नुभयो वसुन्धरामा केही दिनको लागि।
हजुर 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 हजुर।
अब सधैँको लागि त्यहाँ पनि पोसिबल नभइसकेपछि मैले चाहिँ मेरो आमा बुबाको लागि भनेर किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 भत्केबाटीमा 2 तलाको घर बनाएको थिएँ, त्यहीँ राख्यौँ।
पोसिबल छैन राख्नु। हजुर, एकदमै। हजुर।
किनभने त्यहाँ चाहिँ आमा बुवा र म चाहिँ एउटा स्कुल क्वार्टरमा बस्थ्यौँ।
ओहो।
त्यहाँ खाली नै थियो त्यो घरमा, अनि हामीले त्यसलाई सदुपयोग गर्नुपर्छ भनेर त्यहाँ राखिसकेपछि एकदमै अब हामीले यस्तो प्रण थियो कि ती बालबालिकालाई सुरुमा स्वास्थ्य उपचार गर्नुपर्छ र बचाउनुपर्छ भन्ने मात्रै सोच भएको कारणले गर्दाखेरि हामीलाई अरू समस्याको पनि प्रवाह नगरिकन हामीले जति पनि कमाउने, जस्तै मैले आउने जुन आएको स्यालेरी त्यहीँ नानी बाबुहरूको स्वास्थ्य उपचारमा, त्यसपछि हाम्रो उमा म्यामको चाहिँ कस्मेटिक होलसेल सप थियो, त्यहाँबाट आएको प्रफिट पनि त्यहीँ उहाँले चाहिँ सहयोग गर्नुभयो होइन।
हजुर। ए सबै नै। हजुर। ओहो हजुर। हजुर।
त्यसपछि गर्दै जाँदाखेरि अब साथीभाइदेखि लिएर आफन्तहरूले चाहिँ यी बालबालिकालाई हेरेर अब केही फाइदा छैन, यिनीहरू मरिहाल्छन् होइन, त्यो खालको डेमोरलाइज गर्नुहुन्थ्यो। र साथीभाइहरूले पनि अब यो नाफाको लागि गऱ्यो अथवा केही पैसा कमाउनलाई गरे होइन, यो एउटा ऐजुरो हो, यो कहिले पनि त्यो चाहिँ ठिक हुँदैन भन्ने खालको त्यो खालको कुरा गरिसकेपछि ती खालका तिता कुराले पनि हामीलाई मिठा अनुभव दिलायो र हामीले त्यसलाई सिकाइको रूपमा लिएर हामीले आफैले गर्नुपर्छ, डोनेसनमा हामी चाहिँ बढी फोकस नभएर हामी आफै सक्षम छौँ भन्ने हिसाबले सुरुमा चाहिँ हाम्रो संस्थापक उपाध्यक्ष उमा गुरुङ म्यामले चाहिँ आफ्नो चलिरहेको कस्मेटिक होलसेल सप बिक्री गरेर ती नानी बाबुहरूलाई हजुर सहयोग गर्नुभयो।
हजुर। नहुने। हजुर। हजुर। पुरै ओहो।
र त्यसपछि बिस्तारै बिस्तारै ती नानी बाबुलाई पढाउनको लागि प्राइभेट तथा सरकारी विद्यालयहरूमा भर्ना नलिसकेपछि फेरि हामीले चाहिँ स्कुलको अवधारणा गऱ्यौँ।
हजुर हजुर। कसैले पनि एकजना पनि विद्यार्थी हाम्रो जो बालबालिका छ कसैलाई पनि कुनै पनि स्कुलले भर्ना लिन रेडी भएन कतै पनि?
हजुर, लिन रेडी भएन कहीँ कतै पनि। हामी गयौँ, त्यसपछि प्रिन्सिपलसँग हामीले नानी बाबुहरूलाई एडमिसन गर्नुहोस् भनेर कुरा राख्थ्यौँ, किनभने उनीहरूको पहिचान सबैलाई खुलाउनु जरुरी छैन, तर प्रिन्सिपललाई त भन्नु पऱ्यो। र प्रिन्सिपलले भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने म एग्री भए पनि, किनभने सञ्चालक समिति एग्री नहोला अथवा सञ्चालक समिति एग्री भए पनि अरू गार्जेनहरू एग्री नहोलान्, किनभने आफ्नो बच्चाको माया सबैलाई हुन्छ।
डेफिनेटली हजुर।
त्यो विद्यालयमा एचआइभी सङ्क्रमित बालक अथवा बालिका एडमिसन भएको छ भने अरू गार्जेनहरूले त्यो विद्यालयबाट आफ्नो सन्तान निकाल्छन्, त्यस कारणले गर्दा यो एउटा त्यो डरले हजुर हामी राख्दैनौँ भनिसकेपछि हामीले चाहिँ बाध्य भएर एक वर्षपछि चाहिँ फेरि स्कुलको अवधारणा आएर पहिचानसहितको हामीले विद्यालय सफलता एचआइभी शिक्षा सदन स्थापना गर्नुपर्ने एउटा चुनौती आएको।
त्यो डरले चाहिँ नलाने। सफलता एचआइभी शिक्षा सदन त हाम्रो साउथ इस्ट एसियाकै पहिलो स्कुल होइन, वर्ल्डकै।
एसियाको भन्दा पनि यो वर्ल्डकै हो हजुर, पहिचानसहितको यो विश्वको पहिलो विद्यालय भनेर हामीले चाहिँ यो दर्ता गर्नुको लागि चाहिँ खोलेको त होइन, किनभने गर्दै जाँदाखेरि हामीले के भयो भन्दाखेरि खोल्नु पर्यो।
वाह। दर्ता होइन, अभियसली बाध्यतावश खोल्नु पर्यो होइन त हजुर।
र पहिचान हामीले किन खोलायौँ भन्दाखेरि जो नानी बाबुहरू गाउँमा पनि एचआइभी भएकै कारणले गर्दाखेरि निकालेका थिए, साथीभाइहरूले ढुङ्गाले हानेर चाहिँ अब खेल्न नआइज भनेका थिए होइन, ती तिता अनुभवहरू हाम्रा नानी बाबुहरूसँग छन् होइन।
छ।
अनि र हामी स्वयंले पनि काठमाडौँमा स्कुलमा भर्ना गर्न जाँदाखेरि एचआइभी भएकै कारणले गर्दाखेरि पहिचान खोलेको कारणले गर्दाखेरि उनीहरू एडमिसन हुनुबाट वञ्चित भए।
हजुर।
त्यस कारणले गर्दा एचआइभी चाहिँ एउटा समस्या त होइन र पहिचान पछि पनि उनीहरूलाई हामीले उनीहरूको जुन पर्सनल राइट छ, बाँच्न पाउने अधिकार, पढ्न पाउने अधिकार, खेल्न पाउने अधिकार, त्यसलाई चाहिँ वञ्चित गर्नु दिनु हुँदैन र पहिचान पछि पनि हामीले सम्मानका साथ माया गर्नुपर्छ भनेर स्कुल चाहिँ पहिचान खोलेर गर्नुपर्ने एउटा हाम्रो अठोट हो।
अभियसली। अहिले हजुरको संस्थामा कति बालबालिका छन्?
हामीसँग टोटल अहिले 28 जना छन् र हामीले जुन अहिले 16 वर्षको दौरानमा चाहिँ लगभग 100 एबभलाई चाहिँ हामीले सर्भिस दिइसकेका छौँ।
मतलब 100 जना चाहिँ एचआइभी सङ्क्रमित नै हुनुहुन्थ्यो, अनि अहिले चाहिँ 28 जना मात्रै।
हजुर, अहिले 28 जना।
कसरी त्यो चाहिँ कस्तो हुन्छ हजुरको त्यहीँ? अब उहाँहरूको त हस्टेल पनि छ, स्कुल पनि त्यहीँ छ, हजुरको बेबी लाइफ होममै बस्नुहुन्छ होइन, 100जनालाई त सम्भव छैन, त्यो कसरी म्यानेज गर्नुभएको छ, कस्तो छ?
हजुर, अहिले चाहिँ हामीले खासमा हाम्रो क्राइटेरिया कस्तो छ भन्दाखेरि एचआइभी सङ्क्रमित, त्यसमा पनि दुईवटै प्यारेन्ट्स नभएको त्यस्तो बालबालिकालाई हामी राख्ने गर्छौँ।
ए ओके, हजुर हजुर हजुर।
र आफ्टर एसी उनीहरूको कोही आफन्त अथवा गार्जियन चाहिँ कोही पत्ता लाग्यो भने अथवा लान सक्ने त्यस्तो खालको वातावरण बन्यो भने हामीले चाहिँ पठाइदिन्छौँ र पुनर्स्थापना गर्छौँ।
ए ओके, पठाइदिनुहुन्छ उहाँलाई। ए अनि उहाँहरूको जब अब उहाँलाई त घरहरूमा पनि हेला नै भएर त हजुरहरूले लिएर आउनु भएको थियो होइन, आफ्टर एसइई जाँदा पनि त त्यही नै समस्या त होला नि, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कस्तो छ त?
हजुर। अहिले चाहिँ हामीले उहाँहरूलाई के भनिरहेछौँ भने एचआइभी सङ्क्रमित मान्छे मात्रै त्यो मर्दा पनि मर्दैन। र अर्को कुरो अहिले एआरबी खाइसकेपछि त्यो चाहिँ ट्रान्समिटेड हुने चान्सेस पनि अलिक कम हुन्छ।
एआरबीको मतलब?
एन्टी रेट्रो भ्याक्सिन भन्छ र एआरटी पनि भनिन्छ, एन्टी रेट्रो थेरापी भनिन्छ।
हजुर हजुर।
त्यो सेवन गरिसकेपछि अहिले दुवैजना एचआइभी एचआइभी बिहे गरे पनि नर्मल बच्चा जन्मिरहेको छ।
ए हजुर हजुर।
र अर्को कुरो यहाँहरूले पनि सुन्नुभयो होला, अमेरिकाको बास्केटबल प्लेयर माइकल जोर्डन अहिलेसम्म उहाँ जीवितै हुनुहुन्छ, हृष्टपुष्ट हुनुहुन्छ होइन।
यस, जी एकदम एकदम एकदमै
त्यस्तै हाम्रा नानी बाबुहरू पनि हामीले लिएको 15-16 वर्ष भइसक्यो, अहिले उनीहरू 22-23 वर्षको भइसके होइन।
एकदमै।
जस नर्मल व्यक्ति जस्तै जीवनयापन गरेका छन् र उनीहरूलाई केही पनि भएको छैन। त्यो कुरा त्यहाँको समुदायलाई हामीले चाहिँ भन्छौँ र सँगै बस्दैमा छुँदैमा केही पनि हुँदैन र उनीहरूले पनि केही गर्न सक्छन् भनिसकेपछि केही परिवर्तन चाहिँ आएको छ। त्यही परिवर्तन कारणले गर्दा अहिले आफन्तहरूले पनि स्वीकार्नुहुन्छ।
अहिले बेबी लाइफ होममा तपाईँले जुन 16 वर्ष भयो हजुरले सञ्चालन गर्नुभएको, त्यसको सफलता के के छ त अहिले?
अहिले चाहिँ अब हामीले ती नानी बाबुहरूलाई हाम्रै विद्यालयबाट 3 पटक चाहिँ एसी पास आउट गरिसके र अहिले 6-7 जनाले चाहिँ ब्याचलर पनि पढिरहेका छन् र एकजना त्यहीबाट प्रोडक्ट भएको नानीलाई चाहिँ हामीले प्रिन्सिपल पनि ह्यान्डओभर गरेका छौँ होइन।
वाउ, हजुर। वाउ, हजुर हजुर।
पहिले चाहिँ मैले नै त्यो सञ्चालन गरेको थिएँ, प्रिन्सिपल थिएँ।
ओके, हजुर नै प्रिन्सिपल हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँलाई नै हजुरले हस्तान्तरण गर्नुभयो।
अहिले हजुर उनीहरूलाई पनि त्यो खालको जिम्मेवारीको बोध होस् होइन, उनीहरूले पनि सिक्नुपर्छ हजुर, त्यो खालको महसुस होस् भनेर हामीले ह्यान्डओभर गरेका छौँ।
ओके। आफ्नोपन महसुस हुन्छ। हजुर हजुर।
र अर्को एकजना बाबुलाई चाहिँ हामीले बङ्गलादेशमा एमबिबिएस पढाइरहेका छौँ।
वाउ, एकदमै धेरै राम्रो। हजुर हजुर।
त्यो चाहिँ अब सफलता त नभनौँ होइन, यो एक चरण हो, किनभने हामीले प्रयास गर्ने हो, हरेक खुट्किलाहरू पार गर्दै जाँदाखेरि फेरि अर्को खुट्किला त आइहाल्छ।
हो हो, एकदमै एकदमै। हजुर हजुर।
त्यस कारणले गर्दा यो चरण चाहिँ पार गर्दैछौँ र यो चरण पार गर्ने क्रममा यहाँले भन्नुभयो आय स्रोत, त्यसमा चाहिँ हामीले सुरुवातमा चाहिँ व्यक्तिगत हिसाबले जस्तै उमा म्यामले होलसेल कस्मेटिक सब बेचिसकेपछि मैले पनि नैतिक जिम्मेवारीको आधारमा मेरो आफ्नो घर त्यो दुई तले घर बिक्री गरेर नानी बाबाहरूलाई नै सहयोग गरेँ होइन।
ओहो,
तर त्यो चाहिँ भन्नुहुने या नहुने त्यो जरुरी त छैन, तैपनि यहाँले चाहिँ आय स्रोत कुरा सोधिसकेपछि हामीले चाहिँ सुरुवात त्यसरी गऱ्यौँ र अहिले चाहिँ नेपाली दाजुभाइहरूबाट पनि त्यो खालको सहयोग आइरहेछ।
होइन त, यस, हो हो हो।
जस्तै कसैले बर्थडे सेलिब्रेसन गर्नुहुन्छ, म्यारेज एनिभर्सरी चाहिँ सेरेमनी त्यहाँ चाहिँ गर्नुहुन्छ होइन।
हजुर। त्यहीँ आएर पनि गर्नुहुन्छ, विदेशबाट पनि धेरै सहयोग छ कि?
हजुर, विदेशी सङ्घ संस्थाहरूको चाहिँ छैन, नेपालीहरूले नै विदेशबाट गइसकेपछि उहाँहरूले आफ्नो जन्मदिन अथवा आफ्नो कुनै एनिभर्सरीहरू पर्सनलबाट हजुर आउँछ।
हजुर। मानव यो पर्सनलबाट चाहिँ आइरहेछ होइन, कुनै पनि संस्थागत चाहिँ छैन।
हजुर, संस्थागत छैन। र अहिले नेपाल सरकारले पनि सफलता एचआइभी शिक्षा सदनलाई 1 करोडको अक्षयकोष गरिदिनु भएको छ।
ओहो, वाह, हजुर,
त्यसपछि हाम्रा नानी बाबुहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता सरहको त्यो पनि उहाँहरूले अहिले उपलब्ध गरिराख्नु भएको छ।
उपलब्ध गराइदिनु भएको छ।
केपी शर्मा ओलीज्यू र उहाँको धर्मपत्नी राधिका शाक्यज्यूको पहलमा चाहिँ यो सम्भव भएको।
राधिका म्याम, हजुर। ए अब हाम्रो कार्यक्रम त सपनाको कुरा गर्नेछ होइन, अहिले जति पनि बालबालिकाहरू छन्, को को के के बन्न चाहन्छन्, के के भन्छन् त?
हजुर। उनीहरू चाहिँ कोही गायिका बन्ने, कोही चाहिँ डान्सर बन्ने, कोही हिरोनी बन्ने होइन।
वाउ, ओके, हिरोइन पनि छन्।
हजुर, अनि कोही चाहिँ अब पाइलट बन्ने, कोही इन्जिनियर बन्ने र कोही चाहिँ पुलिस अफिसर बन्छन् होइन।
हजुर।
तर पुलिस अफिसर बन्नलाई चाहिँ एचआइभी भएकै कारणले गर्दाखेरि उनीहरू अलिकति त्यसबाट वञ्चित हुन्छन् जस्तो मलाई लाग्छ।
सक्षम चाहिँ छैनन् कि?
हजुर, त्यसमा चाहिँ हेल्थको कारणले गर्दाखेरि त्यो नहुन सक्छ, तर त्यो सपना चाहिँ उनीहरूको कायमै छ।
ए ओके, हेल्थको कारणले गर्दा। ओके। हजुरकै हजुर जस्ता नै बन्नलाई कोही एकदमै आतुर छन् कि छैनन् ती बालबालिकाहरूमध्येमा?
त्यहाँ चाहिँ अहिले जुन हाम्रो प्रिन्सिपल नानी हुनुहुन्छ उहाँ मन्जु चन्द, उहाँलाई चाहिँ मैले पहिले पनि डिक्लेयर गरिरहेको छु कि भविष्यको संस्थापक अध्यक्ष तिमी नै हौ र यो संस्था, यो विद्यालय तिमीले नै यसलाई ह्यान्डल गर्नुपर्छ, लिडिङ गर्नुपर्छ भनेको छु र त्यो अनुसार उनी अगाडि बढिरहेकी छिन्।
मन्जु चन्द। ए ओके, अब फर्केर आउँदा राजकुमार पुन, जो अहिले चाहिँ सामाजिक अभियन्ताको रूपमा चिनिन्छन्, हजुरको व्यक्तिगत सपना के छ? अब आउँदो दिनहरूमा के बन्ने, के गर्ने भनेर एउटा लक्ष्य हुन्छ नि मान्छेको, म यो गर्छु होला, चाहे संस्थालाई होस् या आफ्नो पर्सनल पनि होस्, के छ हजुरको?
मेरो सपना भनेको ती नानी बाबुहरूसँगै जोडिएको छ र बाँकी जिन्दगी चाहिँ ती नानी बाबुहरूलाई मेरो जुन आफ्नो एउटा पद छ त्यो ह्यान्डओभर गर्ने एउटा सपना छ, जो अहिले मैले संस्थापक अध्यक्ष भनेर परिचय दिएको छु।
हजुर।
त्यो परिचय चाहिँ ती नानी बाबुहरूलाई होस् र त्यसपछि देशभरिका HIV सङ्क्रमित बालबालिकाहरूलाई एउटै छातामुनि ल्याएर उनीहरूको स्वास्थ्य उपचार, लालन पालन र शिक्षा प्रदान गर्ने एउटा ठुलो सपना छ। र त्यो सँगसँगै डक्टर पाइलट बनाउन नसके पनि उनीहरूलाई चाहिँ +2 गरिसकेपछि उनीहरूलाई स्किल बेस्ड ट्रेनिङ दिने, नेपाल सरकारबाट मान्यता प्राप्त एउटा त्यस्तो प्राविधिक शिक्षालय होस् जहाँ चाहिँ कसैको भरमा पनि उनीहरू बाँच्नु नपरोस्, उनीहरूले जस्तै घडी बनाएर होइन, मोबाइल बनाएर उनीहरू चाहिँ आफ्नो खुट्टामा उभियोस् भन्ने त्यो एउटा सपना छ।
ओके। हजुर। सक्षम होस्, हजुर।
त्यो सपनामा यहाँहरूको पनि हात हुनसक्छ होइन, यहाँहरूले पनि त्यो साथ दिनुपर्छ।
ओके।
सबैले साथ दिनुभयो भने ती साना साना अबोध निर्दोष बालबालिकाहरूको सपना पुरा हुन्छ जस्तो लाग्छ।
अब सपनाको कुरा पनि हामी गरि नै रहेछौँ कार्यक्रममा, हामी यही नै गर्छौँ। थोरै सङ्घर्षका कुरा पनि सुनौँ हजुरबाट, होइन? यो 16 वर्षको अन्तरालमा कति सङ्घर्ष भयो यो आजको स्थानसम्म आइपुग्दा? अहिले त आफ्नै भवन छ, सबै छ हजुरहरूको, होइन? तपाईँ किर्तिपुरमा आफ्नो घर बेच्नुभयो, होइन? त्यसपछि सायद तपाईँहरूले धेरै वर्ष आफ्नो बाहलमा बस्नुभयो, होइन? त्यतिखेरको सङ्घर्षको कहानी केही सुनाइदिनुहोस् न।
हामीले सुरुवातदेखि धेरै सङ्घर्षहरू, धेरै विभेदहरू हामीले खेप्यौँ होइन। कतिपय मान्छेहरूले सुरुमा त अब हामीले नै HIV सङ्क्रमित भएरै यो काम गरेको भन्थे होइन, र बालबालिकालाई अप्ठ्यारो महसुस नहोस् भनेर हामीले हो नै भन्थ्यौँ होइन।
ए हजुर।
हुन त अब हामी नर्मल मान्छे हो र हाम्रो परिवारमा अथवा हामीलाई त्यो HIV सङ्क्रमित भएर हामीले काम गरेको होइन होइन। त्यसपछि हामीलाई घरबाट कहीँ पनि दिइएन होइन, कहीँ पनि पाइएन।
घरबाट पनि पाउन गाह्रो भयो।
त्यस कारणले गर्दा हामीले आफ्नो घरबाटै सुरुवात गऱ्यौँ होइन। र घरबाट पाए पनि हामीलाई चाहिँ धेरै भाडा बढाइदिने होइन, छिटो निस्केर जाऊ भन्ने। त्यसपछि आज घरबाट पाएँ, भोलिपल्ट फेरि HIV सङ्क्रमित बच्चाहरू मऱ्यो भने त मेरो घर अपवित्र हुन्छ, तिमीहरू निस्केर जाऊ भन्ने होइन। त्यसपछि अब विद्यालयहरूले भर्ना लिन नमान्ने होइन, र विद्यालय भर्ना लिन नमानिसकेपछि हामीले स्कुल त स्थापना गऱ्यौँ, प्रारम्भिक बाल विकास केन्द्रबाट सुरुवात गरेको हामीले, र कक्षा 5 सम्म बल्ल बल्ल हामीले पायौँ। त्यसपछि बच्चाहरू 8 सम्म पुग्यो। त्यसपछि अहिलेको शिक्षा विकास समन्वय इकाइ भन्छ, त्यति बेलाको जिल्ला शिक्षा कार्यालय अपग्रेडिङ गर्न नमान्नु होइन, सरकारी कार्यालयहरूबाट हामीलाई त्यति सपोर्ट त्यति बेला मिलेन होइन।
ओके।
त्यस्तै अब आर्थिक रूपमा पनि अब हामीले आफ्नो व्यक्तिगत हिसाबले सञ्चालन गऱ्यौँ र 4-5 वर्षसम्म त हामीले कहीँ कतैबाट त्यस्तो सहयोग पनि हामीले लिएका थिएनौँ होइन।
ए ओके, हजुर।
यी यावत कुराहरूलाई चाहिँ हामीले एकदम पाठको रूपमा लिँदै हामी अगाडि बढिरह्यौँ। र हुँदा हुँदा अब जुन अहिले हामी बसिरहेछौँ त्यो कम्युनिटीमा त झन् अब यस्ता बालबालिकालाई बस्न दिँदैनौँ भनेर अब मलाई त हातपातै गर्न आउनुभएको थियो होइन, 20-25 जनाको समूहले।
हजुर। ओहो, ओहो, हजुर, हजुर।
र कहिले पनि हामीले त्यसलाई इगोको रूपमा हामीले कहिले लिएनौँ, किनभने ठिकै छ उहाँहरूले यतिसम्म उहाँले गर्नुभयो भने पछिका दिनमा उहाँले बुझ्नुहुन्छ भन्ने कुरा भयो। र अहिले चाहिँ 99.9ले चाहिँ बुझ्नुहुन्छ र उहाँहरूलाई पश्चाताप पनि भयो।
आजको दिनमा चाहिँ सपोर्ट छ समाजबाट, सपोर्ट
अहिले अझ समाजबाट त्यो खालको विरोध छैन।
छैन, हजुर।
पहिला पहिला अब नबुझेर या बुझेर उहाँहरूले गर्नुभयो, अहिले त्यसैमा हामी खुसी छौँ।
अभियसली। यो 16 वर्षको अन्तरालमा धेरै सङ्घ संस्था या कुनै पर्सनल व्यक्तिहरूबाट तपाईँलाई सहयोग भयो, होइन?
हजुर।
तर आफूलाई एकदमै चाहिएको टाइममा ठ्याक्कै भनौँ न भगवान्ले नै पठाइदिएको भने जस्तो एउटा कोही व्यक्ति याद आउँछ आजको दिनमा, उहाँले गर्दा चाहिँ आज हामी बच्यौँ, होइन? बालबालिकाको लागि हामीले यो गरिदियौँ भने कसैको नाम लिन चाहनुहुन्छ?
यस्तो हुन्छ, अब त्यति बेला एकदमै हामीले सङ्घर्ष गर्ने क्रममा धेरै व्यक्तिहरू चाहिँ आउनुभएको छ। एकजनाको लिँदाखेरि कसैको मन दुख्न सक्छ होइन।
हो, हो।
यहाँले भनेको जस्तो ठ्याक्कै एकजनाको पार्टिकुलर मैले नाम लिँदाखेरि फेरि कसैको मन दुख्न सक्छ।
हजुर।
तर जस्तै भोक लागेको बेला बासी रोटी होस् होइन, तर भोक नलागेको बेला चाहिँ 84 व्यञ्जन भए पनि 5 स्टारमा लगेर त काम छैन। तर जुन बेला हामीलाई चाहिँ समाजबाट विभेद भएको थियो होइन, जुन बेला हामीलाई आर्थिक रूपमा अलिकति गाह्रो भएको थियो होइन, जुन बेला हामीलाई कानुनी हिसाबले अप्ठ्यारो भएको थियो, त्यति बेला जो जतिले गर्नुभयो उहाँहरूलाई म अहिले पनि पछि पनि म हार्दिक नमन गर्न चाहन्छु।
एकदम।
म मात्र नभएर हाम्रो टिमले हार्दिक नमन गर्न चाहन्छ। त्यस कारणले गर्दा यहाँले जुन भन्नुभएको ठ्याक्कै एकजनाको लिँदाखेरि अप्ठ्यारो होला कि, त्यसमा यहाँले मलाई माफ गर्नुहोला।
होइन, ठिक छ। अब अर्को प्रश्नको यो मलाई एकदमै सोध्न मन लाग्यो, बालबालिकाहरूको बिचमा बस्दा होइन, तपाईँ त त्यतै रमाउनुहुन्छ होइन, आफ्नो व्यक्तिगत जीवन कतिको प्रभाव परेको छ यसले, कस्तो छ?
केही प्रभाव त परि नै हाल्छ होइन, किनभने हामीले केही कुराहरूमा हामीले त्यसमा एकदमै समर्पण गऱ्यौँ भने अर्को कुरा चाहिँ केही न केही हामीले त्याग्नै पर्ने हुन्छ, जस्तै कम्प्रोमाइज गर्नै पर्ने हुन्छ।
कम्प्रोमाइजेस त गर्नै पर्यो। हजुर हजुर।
सुरु सुरुमा मैले परिवारसँग त्यति टाइम स्पेन्ड गर्न पाएन होइन। त्यसपछि मेरो सुरुवातमा चाहिँ मैले समाजसेवा गर्दाखेरि म 20 वर्षको मात्रै थिएँ होइन, सायद हजुर।
धेरै यङ बेलामा। हजुर।
मैले आफ्नो एउटा राम्रो जागिर पनि मैले त्यागेँ होइन, जहाँ मैले क्वार्टर पाएको थिएँ, जुन फेसिलिटी थियो, एउटा फ्ल्याट थियो होइन, जो मैले राम्रै एउटा सुविधामा बसेको थिएँ।
अवश्य, हजुर।
त्यो सँगसँगै मैले आफ्नो धेरै सुवर्ण अवसरहरू पनि मैले त्यसलाई त्यागेको छु होइन।
हजुर हजुर।
तर पनि म त्यसमा चाहिँ पश्चाताप चाहिँ छैन मलाई, किनभने जुन जिम्मेवारी एउटा आध्यात्मिक चिन्तनअनुसार होइन भगवान्ले मलाई जिम्मेवारी दिनुभयो, त्यसलाई मैले राम्रोसँग निभाउनुपर्छ।
छैन। खुसी हुनुहुन्छ आजको दिनमा एकदमै।
खुसी नै छु म। हिजोको दिनमा जुन चुनौतीहरू आयो नि, त्यति बेला म कहिल्यै पनि म पश्चाताप भएन, आत्तिनु पनि भएन, म मातिएको पनि छैन।
आत्तिनु भएन। आजको दिनमा मात्तिनु भएको करेक्ट।
आजको दिनमा पनि म मातिएको छैन, किनभने अहिले हामीलाई ती छोराछोरीले साथ दिन्छन्, धेरै सहयोगीदाताले साथ दिनुहुन्छ, नेपाल सरकारले साथ दिएको छ होइन, हामीलाई धेरै किसिमको सम्मान मिलेको छ।
हजुर।
तर सम्मान सँगसँगै हामीले कहिले पनि अब हामी अब धेरै ठुलो भइसकेको छ भने कहिले पनि गर्नु हुँदैन, किनभने हामी धरतीमा छौँ, हामी धरतीमै बिलाउँछौँ, हामी आकाश कहिल्यै पनि चुम्दैनौँ।
एकदम एकदमै हजुर।
र हामीले त्यो खालको घमण्ड कहिले पनि गरेनौँ। त्यस कारणले गर्दा मैले चाहिँ त्यो के जोड्न खोजेको भने यो काम गर्दाखेरि कहिले पनि मैले चाहिँ नगरेको भए हुन्थ्यो भन्ने मनमा कहिल्यै पनि लागेन।
ओके।
जुन कुरा मैले भनेको छु त्यो मैले मेरो अन्तर्मन अन्तर हृदयबाटै भनेको छु।
अब यसो तपाईँको बाल्यकाल या अडल्ट, तपाईँ जुन चाहिँ युवा हुनुहुन्थ्यो 20-22 वर्षको उमेरतिर पुग्दाखेरिको त्यो राजकुमारलाई भेट्नुभयो भने तपाईँले के सल्लाह दिनुहुन्छ होला?
अब त्यति बेला जुन निर्णय गर्यो त्यसलाई चाहिँ म हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि ती बालबालिकाहरू जिम्मा नलिएको भए होइन, ती बालबालिकाहरू कहाँ पुग्थ्यो होला, कहाँ हुन्थ्यो होला होइन।
एकदमै। हो।
उसले आफ्नो मनोरञ्जन सँगसँगै आफ्नो परिवारलाई त्यागेर होइन, उसले आफ्नो करियरलाई त्यागेर जुन बालबालिकाको अभिभावक बन्यो, अहिले ती बालबालिकालाई त्यो राजकुमारलाई ड्याडी भन्छन् होइन, त्यो ड्याडी भन्यो होइन, हजुर, उसले जानी नजानी त्यो काम गर्यो, त्यसलाई म चाहिँ आफ्नो तर्फबाट त्यसलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर। सबैले ड्याडी भनेर बोलाउँछ। अबको आउँदो दिनहरूमा चाहिँ तपाईँले बालबालिकाहरूको लागि चाहिँ के चाहिँ अर्को एक्स्ट्रा केही चाहिँ गर्ने सोच चाहिँ छ हजुरको, के छ अब चाहिँ प्लानिङ?
अब हामीले स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारलाई के आग्रह गर्छौँ भने हामीले व्यक्तिगत ढङ्गले यहाँसम्म नानी बाबुहरूलाई स्वास्थ्य उपचार, लालन पालन सँगसँगै शिक्षा पनि हामीले प्रदान गरेका छौँ भने अब उहाँहरूले चाहिँ बाँकी एचआइभी सङ्क्रमित बालबालिकाहरूलाई त्यो जिम्मेवारी लिनुपर्छ भनेर हामीले चाहिँ लबिङ गरिरहेका छौँ।
ल्याइपुर्याइसक्नु हजुर।
र
हजुरले संस्था नै नेपाल सरकारलाई हस्तान्तरण गर्ने कुरा?
सक्दो उहाँहरूले लिनुहुन्छ भने त्यो जिम्मेवारी उहाँहरूले लिनुहुन्छ भने हामी ह्यान्डओभर गर्न चाहन्छौँ।
हजुर।
र त्यो सोच, त्यो खालको इच्छा शक्ति उहाँहरूमा हुनुपऱ्यो। यदि गर्न सक्नु भएन भने त्यो खालको वातावरण सिर्जना गरिदिनुहोस् र त्यो खालको म्यानेजमेन्ट हामी गर्न सक्छौँ भन्ने चाहिँ हामीले
तर तपाईँहरूले त सोच विचार गरेर नै अबको म्यानेजमेन्ट त यहीँकै बालबालिकाहरूलाई दिने स्टार्ट नै गरिसक्नुभयो होइन, अब त्यसको लागि चाहिँ के छ?
उहाँहरूले जस्तै मानौँ अहिले हामीले बेबी लाइफ होम भन्ने एउटा संस्था छ भने सफलता एचआइभी शिक्षा सदन भन्ने एउटा स्कुल छ।
हो हो। दुईटा भयो हजुर।
हजुर, दुईवटा भयो। अब स्कुलको लागि चाहिँ हामीले देशभरिका बालबालिका ल्याएर जुन पढाउने लेखाउने एउटा योजना छ, त्यसमा हाम्रो म्यानेजमेन्टले मात्रै नपुग्ने भयो।
ओके।
जस्तै उनीहरूलाई राख्ने ठाउँ चाहियो, भौतिक पूर्वाधारहरू चाहियो, शिक्षकहरूलाई स्यालेरी दिन सक्नु पर्यो, खेल्ने मैदानहरूको व्यवस्था गर्न सक्नु पर्यो, उनीहरूलाई राखेर खुवाउने त्यो खालको क्षमता हुन सक्नु पर्यो।
हो, हो, हो।
त्यो जिम्मा सरकारले लियो भने बेबी लाइफ होमको लागि चाहिँ हाम्रो छोराछोरीलाई नै दिने सोच गरेका छौँ।
हजुरको एउटा प्रश्न, हजुरको यो रिसर्चको सम्बन्धमा होइन, नेपाल अधिराज्यभरि अझै पनि यस्ता बालबालिकाहरू अझै पनि छन् जसले चाहिँ यो सुविधा पाएको छैन, जस्तै अब घर परिवारबाट जस्तै आमा बुवा बित्नु भएको होला, के छ त हजुरको रिसर्चले के देखाउँछ?
अहिलेसम्म चाहिँ अब यो सङ्क्रमण दर चाहिँ घटेको छ, तर अहिले सङ्क्रमण दर घटे तापनि जुन यहाँले भनेको अनुसार त्यो जुन विभेद, त्यो स्टिगमा चाहिँ अझै पनि कायमै छ।
हजुर। अझै पनि छ, हजुर।
र जुन अहिले एचआइभी भएकै कारणले गर्दाखेरि उनीहरूलाई काम नदिने होइन, जस्तै पढ्न नपाउने, त्यो खालको अझै पनि ज्वरो कायमै छ, त्यसलाई उखेल्न जरुरी छ।
हजुर, हजुर।
हुन त मान्छेहरूले एचआइभी सँगै बसेर सर्दैन, सँगै खाँदैमा सर्दैन भनेर त्यो सजिलैसँग बुझ्नु भएको छ, तर व्यवहारमा चाहिँ लागु छैन।
हो, लागु छैन त्यो चाहिँ।
जस्तै स्कुलले सजिलै भर्ना लिन मान्नु हुँदैन, डक्टरले सजिलै उपचार गर्न मान्नु हुँदैन होइन।
हजुर।
त्यो खालको
तर अहिले त चेन्ज भएको छ नि, जस्तै हजुरकै संस्थाका बालबालिकाहरू ब्याचलर्स पढ्न गइरहेका छन् होइन, अब बङ्गलादेशसम्म पुगेर कोही डक्टर पढ्न गइरहेको छ, त्यो त चेन्जेस त आइरहेको छ नि।
त्यो भित्रको जटिलता पनि हामीसँग अनुभव छ। जस्तै हामीले म्यानेजमेन्ट मात्र भन्ने हो, तर खुलेर चाहिँ हामीले भन्नलाई अहिले पनि गाह्रो छ।
हजुर। ओके।
म्यानेजमेन्टलाई अथवा त्यहाँको प्रिन्सिपललाई भनेर हामीले एडमिसन गराएका छौँ, तर सबैलाई खुलेर थाहा पाएको खण्डमा त फेरि हजुर त्यसमा विभेद हुने हो कि भनेर उनीहरूलाई पनि डर छ र साथीभाइहरूले पनि सँगै फेरि साथ नलाग्ने अथवा उसलाई केही खालको कानी खुसी गरिदिने त्यो खालको कायम छ अझै पनि।
भन्नुभएको छैन। हजुर, हजुर। अन्तमा तपाईँले हाम्रो दर्शकहरूको लागि केही भनिदिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हामीले जुन अबोध निर्दोष एचआइभी सङ्क्रमित बालबालिकाहरूलाई चाहिँ सकेको सहयोग गरौँ, सकिँदैन भने विरोध नगरौँ, विभेद नगरौँ, हेला नगरौँ होइन।
एकदमै हजुर।
र उनीहरूलाई पनि तपाईँहरूको जस्तै सन्तान सोचेर उनीहरूलाई चाहिँ केही नभए पनि माया ममता गरिदिनुहोस् होइन।
हो।
तपाईँको सन्तानलाई जसरी नै उनीहरूलाई मिठो खान, राम्रो लाउन, राम्रो पढ्न उनीहरूको इच्छा छ, त्यो सपना पुरा गर्न तपाईँ हामी नै जोडिनुपर्छ।
हो।
र जोडिन तपाईँहरूलाई चाहना छैन भने पनि तपाईँले ती बालबालिकाहरूलाई चाहिँ छिछि र दूर दूर नगरिदिनुहोस् भन्ने म विनम्र आग्रह गर्न चाहन्छु।
तपाईँको यस्तो बिजी सेड्युलबाट पनि टाइम निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो तिता मिठा अनुभवहरू हामीसँग बाँडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूको सफलताको कामना गर्दै आज बिदा दिन्छु। धन्यवाद।
ल, यहाँले पनि मलाई यहाँ बोलाएर हाम्रो अनुभव, हाम्रो सपनाहरू, सबै कुराहरू यहाँले चाहिँ भन्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ हार्दिक आभार।
जीवनका हरेक मोडमा सपनाहरू फेरिँदै जान्छन्, तर त्यो सपना पुरा गर्ने अठोट कहिले फेर्नु हुँदैन। हरेक सपनाको पछाडि एक मेहनत, सङ्घर्ष र त्यागको कथा लुकेको हुन्छ। अर्को अङ्कमा हामी फेरि अर्को विशेष अतिथिको अद्वितीय सपना र त्यसलाई पन्छ्याउँदाका रोमाञ्चक अनुभवहरू सुन्न उपस्थित हुने नै छौँ। तबसम्मका लागि आफ्ना सपनाहरूलाई सधैँ माया गर्नुहोस् र तिनलाई साकार पार्न हरदम प्रयासरत रहनुहोस्। म सन्ध्यालाई बिदा दिनुहोस्। नमस्ते।